गायिका एलिना चौहान डिभोर्सपछि पूर्णत मिल्न सक्ने संकेत देखिएको छ। उनले लेखेको एउटा स्ट्याटसले पनि आफू र श्रीमानप्रतिको माया अझ धेरै प्रगाढ रहेको पुष्टि भएको छ। गायिका एलिना चौहानले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेदेखि नै डिभोर्सको अन्तिम किराना लाग्दासम्म उनले श्रीमान लक्षित गरेर लेखेको भावुक स्ट्याटसले यति बेला उनको फ्यान फलोवर्समा एउटा खुसी छाएको छ। त्यो पनि पूर्णत गायिका एलिना चौहान र विष्णु सापकोटा मिले हुन्थ्यो भन्ने उनको फ्यान फलोवर्सको पनि ठूलो आकांक्षा रहेको छ। यसैबीचमा पछिल्लो समय सामाजिक सञ्जालप्रति हेर्ने हो भने उनी निकै नजिक भएको देखिन्छ र माया पनि दर्शाएको देखिन्छ। उसो त उनले भनेका छन्, कानुनी रूपमा हामी टाढा र कागजी रूपमा टाढा भए पनि भावनात्मक रूपमा हामी सँगै र नजिक हुनेछौँ। एकअर्काले हिजो लगाएको लगनगाँठोदेखिको सिन्दुर र चुराको पनि हामीले बाचा कसम अझै पनि भन्नुहुन्न भनेर लेखेको स्ट्याटस र श्रीमानप्रतिको मायाले पनि गायिका एलिना र व्यापारी विष्णु सापकोटा पूर्णत सँगै हुने संकेत अर्को देखिएको छ।
अर्को एउटा कुरा चाहिँ के भने कि तिमीलाई थाहा छ कि मलाई थाहा छ भगवान्लाई थाहा छ भन्दा सानो सानो कुराहरू उहाँहरूको एक आपसमा मनन गऱ्यो भने उहाँहरू आफैलाई थाहा छ। किनभने एउटा कुरा विष्णु सापकोटाको पनि केही न केही कुरा छ, उहाँ पनि अलि चल्ता पूर्जा अलिकति केही अलिकति तपाईँको व्यवसायी जस्तो मान्छे अलिकति एउटा अस्ट्रेलिया बसेर केही अलिकति गरेकै मान्छे हो। अब यता तपाईँ एलिना पनि एउटा कलाकार मान्छे, अलिकति छरितो चरितो अलि हँसिलो अलि रसिलो त हुनै पर्यो। जस्तै हामी जस्तो सर्वसाधारण व्यक्तिहरूको टुटेको सम्बन्ध पनि ए जुटौँ वा यत्रो यत्रो नाम चलेका मान्छेले त यस्तो गरे भन्ने एउटा नजिर र सन्देश र एउटा मान्छेलाई एउटा म्यासेज चाहिँ उहाँहरूले दिन सक्नुहुन्छ, दिन सक्नलाई चाहिँ। तर अब मलाई जहाँसम्म लाग्छ तपाईँको फुटेको माटोको भाँडा जोडिएर पानी टालेर पानी खाउँला भन्नु र जे म अब यस्तो धुमधामसँग तपाईँको विश्वले हेर्दा पनि आहा कस्तो बिहा गरे आहा भने जसरी गरेको हुन्छ, फेरि वर्ष दिनभित्र छुट्टिएको कारणले चाहिँ यसले चाहिँ रेकर्ड राम्रो राखे जस्तो चाहिँ मलाई लाग्दैन। एकरो मायाले के गर्नुहुन्छ? यी एक हातले ताली बज्छ, दुई हात भए बज्यो, देख्नुभयो नि। अनि मैले मात्र माया गरेर उसले अब म माया गर्छु हेरे हाँसौँला भनौँला भने ऊ फर्केर नहेर्ने, धारा किटेर हिँड्ने, पर्याय मारौँला खाउँला जस्तो गर्ने, अहङ्कारले गर्दा तपाईँ शिरो उपर भइसकेपछि त अनि त्यो माया त हुँदैन नि। माया भने त दुई पक्ष नै लचिलो भाव, ए गल्ती के गरे, दुइटैले गल्ती गरिएछ, अब त्यसो नगरौँ। डिभोर्सका कुरा अहिले अगाडि दौडेर स्पिडमा आएका कुरा कस्तो छ भने यही तपाईँको देखाउटी होइन, यो लाली मायामा मात्रै जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यस्तो कारणले बिहा पनि छिट्टो धुमधामसँग तपाईँको 35-40 तोला सुन लगाएर बिहा गरेको हुन्छ, 35-40 महिना पनि टिक्दैन। के भएको हो यो, किन हो यो डिभोर्स भन्ने नै एउटा मान्यता छिटो दिएर हो कि? तर फेरि अर्को कुरा चाहिँ के भने सधैँ केटाकोलाई मात्रै दोषी बनाएर, सधैँ केटालाई मात्रै अन्जान बनाएर, खालि केटाले मात्रै चाहे मात्रै केटीले चाहे मात्रै डिभोर्स पाइन्छ भने जस्तो कुराको पनि अन्त्य हुनुपर्छ। कानुन र समस्या आधार मन भने चाहिँ सबैको बराबरी हो भन्ने जस्तो मलाई लाग्छ।
यति बेला गायिका एलिना चौहानको डिभोर्स सँगसँगै विभिन्न खालका कुराहरू आइरहेका छन्। गायिका एलिना चौहान सम्भवतः प्रायःजसो सधैँ चर्चामा पनि रहने गर्दछन्। सँगसँगै उनलाई ठगिएको विषय पनि आइरहेको छ। उहाँले यति बेला आफूलाई ठगेको व्यक्तिको नाम सार्वजनिक गरेपछि धम्की पनि आइरहेको छ। यो गायिकामाथिको अत्याचार हो कि अर्थात् गायिका आफै सजग नहुँदाको उपज हो यो?
अब यो कुरा तपाईँले सोधिहाल्नुभयो, हुन त अब कुनै पनि व्यक्तिगत कुरामा व्यक्तिगत चासो राखेर कुनै पनि मिडियामा बोल्नु त ठिक पनि होइन, व्यक्तिगत मामला पनि भन्ने कुराहरू आउँछन्। अब एउटा कुरा के भने व्यक्तिको नाममै पनि अप्ठ्यारो र अलि अन्याय अत्याचार पर्छ भने नबोली पनि भएन, त्यो पनि एउटा बाध्यताकै कुरा हो होइन। तर अब कुनै पनि पक्ष नलिकन निष्पक्ष बोल्ने मेरो बानीले गर्दा कहिलेकाहीँ यसो दुःख सुखमा बोलिदिउँ जस्तो चाहिँ मलाई लाग्छ। अब एलिना चौहानको विषयको कुरामा चाहिँ अब अलिकति उहाँ कलाकार पनि हो, एक्टिभ पनि हो, अलि छरितो पनि हो, अलि जाँगरिलो पनि हो, तेजिलो पनि भएको कारणले केही कुराका अब यो भित्र मनमनमै मान्छेहरूका विषयका कुरा, आफूआफूले गरेका कुराहरूको अब भित्री कुराहरू मान्छेलाई कसैलाई पनि थाहा नहुन पनि सक्छ होइन, बाहिरी कुरा हामीले मात्र बोलिदिएर हुनु पनि सक्दैन। तर अलिकति केही कुराले किनभने हिजो केही कुराको अलिकति प्रतिशोधहरू केही बाँकी रहेछ भनेर कारणले धम्की आउन नि सक्छ र राम्रा व्यक्तिहरूलाई अलिकति नराम्रो किसिमले पनि धम्की पनि आउन सक्छ। अब यसको कारण चाहिँ पहिला बुझ्नै पर्छ।
अब आखिर डिभोर्स भनेको मन नमिलेपछि हो, तर एलिना चौहान र विष्णु सापकोटाले मन नमिली नमिली होइन, उहाँहरू हाँसी खुसी डिभोर्स गरेको देखियो, ताकि डिभोर्सपछि पनि एलिना चौहानले चाहिँ नयाँ जीवनको, बाँकी जीवनको शुभकामना दिनुभएको छ। यो चाहिँ हेर्दै गर्दा नयाँ नजिर बस्न खोजेको हो प्रेममा?
प्रेममा नयाँ नजिर पनि बस्न खोजेको, प्रेममा किन भन्दाखेरि छुट्टिसकेपछि नि यस्तो भनेर भाव देखाउन देखेको मात्रै हो। तर छुट्टिसकेर फुटिसकेर टुटिसकेपछि यो बेसकारको यो चेपारो घसेर यो नाटक गरेर यो सहानुभूति दर्शाएर हामीले यस्तो गऱ्यौँ भनेर गर्ने चाहिँ त यो अलिकति कुनै यो उत्साह र खुसीको कुरा त वास्तविक कुरा होइन। उत्साह र कुरा हाँसी खुसी चाहिँ के भने छुट्टिन लागे पनि तपाईँले फेरि मलाई सम्झाउनु भयो। मैले पहिला पत्रकार हाम्रा मित्र तपाईँहरूलाई पनि मैले भनेको थिएँ, सारा खोजी गरेर छुट्टिने चाहिँ नभन्नु न, जुट्ने टुट्ने कुरा नगर्नु, जुट्ने कुरा गर्नुपर्छ। उहाँहरू मिल्नुहुन्छ, सामान्य एउटा पाटपिट पनि हुनसक्छ, सामान्य एउटा दाउरा त नठोसी बल्दैन कि होइन, केही कुराले होला त्यो मिल्छ, त्यस्तो होइन मैले भनेको थिएँ। हो, त्यस्ता कुरा सहानुभूति दिएर तपाईँको अलिकति हाँसी खुसी साथ छुट्टिनलाई त तपाईँको छुट्टिन लाए सम्बन्ध गाँसिएको भए पो मानिन्थ्यो त। छुटिसकेर टुटिसकेको कुरामा पछि गएर जत्रै सुकै चुडिसकेको चिजलाई फेरि समाउन खोजेर दौडिनु भनेको कुरा त्यति राम्रो र लाभदायक चाहिँ हुँदैन।
अब डिभोर्सपछि पनि सँगै बसेका मिलेका घटनाहरू पनि छन्। तपाईँलाई लाग्छ विष्णु र एलिना डिभोर्सपछि पूर्ण मिलन हुन सक्ने सम्भावना छ?
होइन, अहिले हो तपाईँले भन्नुभयो भने के नजिर बस्न सक्छ कि भन्ने जस्तो कुरा गर्नुभयो, उहाँले नयाँ नजिर फेरि बसालिदिनु हो नि त, हेरौँ न त, अरूले पनि सिकाउनु किन यसै वर्षमा होइन, उहाँहरूले गरेर देखाउनु भने ल हेर्नुहोस् यस्तो छ हुनसक्छ है भनेर।
एकै वर्षमा।
किन भन्दाखेरि आम जान अन्जानमा अलिकति केही कुराले तलमाथि परेर नबुझेर तितर बितर भएका व्यक्तिहरू हाम्रा आम नेपालका दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई पनि सन्देश जानको लागि पनि उहाँहरूले नयाँ नजिर बसालिदिनु भयो भने त झन् स्वागत के भइगयो नि। त्यो पो हो त काम गर्नुपर्ने त खास त।
अब हिजो स्ट्याटस लेख्दै गर्दा पनि यो बाध्यता हो भनिरहेका छन् एकअर्काले, यो बाध्यता कि तिमीलाई कि मलाई कि भगवान्लाई मात्र थाहा छ भन्दै गर्दाखेरि कतै कतै एकै वर्षमा हिजो जसरी विवाह गरेको एक वर्षमा डिभोर्स भएको थियो, डिभोर्स गरेको एक वर्षमा पूर्ण मिलन पनि हुन सक्छ नि, होइन र?
पुनर्मिलन पनि भयो, राम्रो भयो, उहाँहरूको जायज जन्म पनि भयो है फेरि भन्ने कुरा अर्को नजिर बसालिदिन सक्ने गरी उहाँहरूले काम गर्न सक्नुपर्छ। नजिर भनेको त्यो, रेकर्ड भनेको त्यो, इतिहास भनेको त्यो, सबलाई सन्देश भनेको त्यो हो होइन। अब यो कलाकारदेखि लिएर सारामा यो छलकार र यो विजयतीकार जस्तो कहिले टुट्ने कहिले जुट्ने गरिरहेको कुराले गर्दाखेरि हाम्रो आम सर्वसाधारण एउटा निमुखा जनता र एउटा सिधा सादामा पनि अलिकति नराम्रो नकारात्मक अक्षर पर्न जान सक्ने भयो। अब अर्को एउटा कुरा चाहिँ के भने कि तिमीलाई थाहा छ कि मलाई थाहा छ भगवान्लाई थाहा छ भन्दा सानो सानो कुराहरू उहाँहरूको एक आपसमा मनन गर्यो भने उहाँहरू आफैलाई थाहा छ। किनभने एउटा कुरा विष्णु सापकोटाको पनि केही न केही कुरा छ, उहाँ पनि अलिक चल्ता पूर्जा अलिकति केही अलिकति तपाईँको व्यवसायी जस्तो मान्छे अलिकति एउटा अस्ट्रेलिया बसेर केही अलिकति गरेकै मान्छे हो। अब यता तपाईँ एलियाना पनि एउटा कलाकार मान्छे, अलिकति छरितो चरितो अलि हँसिलो अलि रसिलो त हुनै पर्यो, उहाँमा पनि केही होला होइन। होइन भन्दा पनि दुईजनामा अलिअलि केही न केही यस्तै मनमुटावको वातावरण केही न केही रहेछ जस्तो मलाई लाग्छ।
भनेपछि त्यो हिजोका गल्तीहरू स्वीकारेर अर्थात् ती गल्तीहरूलाई माफी दियो भने एउटा श्रीमान श्रीमती डिभोर्सपछि पनि पूर्ण मिलन हुन सक्ने सम्भावना चाहिँ छ।
अनि त्यो सम्भावना धेरै रहन्छ भने सम्भावना हिजो थिएन भने उहाँहरूले बसालिदिनु, उहाँहरू त चर्चित मान्छे हो नि, उहाँहरू त नाम चलेको व्यक्ति हो नि होइन। जस्तै हामी जस्तो सर्वसाधारण व्यक्तिहरूको टुटेको सम्बन्ध पनि ए जुटौँ वा यत्रो यत्रो नाम चलेका मान्छेले त यस्तो गरे भन्ने एउटा नजिर र सन्देश र एउटा मान्छेलाई एउटा म्यासेज चाहिँ उहाँहरूले दिन सक्नुहुन्छ, दिन सक्नलाई चाहिँ। तर अब मलाई जहाँसम्म लाग्छ तपाईँको फुटेको माटोको भाँडा जोडिएर पानी टालेर पानी खाउँला भन्नु र छुटेको माया र हराएको मान्छे मर्या मान्छे होइन, मेरो एउटा सामान हरायो, हराएको सामान फेला पार्ने भइदिए भए थियो, म कति खोजेँ फेला परेन, मरेको गएको मान्छे पनि आउँदैन, सम्बन्ध छोडेर गएको मान्छे पनि आउँदैन। त्यसो भएको हुनाले सम्बन्ध अब यो एउटा नयाँ नजिर उहाँहरूले बसालिदिन सक्नुभयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अब एउटा बाबुआमाले छोराछोरी विवाह गर्दै गर्दा उनको डिभोर्स होस् भन्ने कसैले पनि चाहँदैनन्। त्यो माथि एकै वर्षमा विवाहको त्यो खुसी उमङ्ग अझै सेलाउन नपाउँदै डिभोर्सको हल्लाले, छोरीको आँखाको आँसुको त्यो धाराले परिवार पीडित त छन्। तर त्यो सँगसँगै हिजो स्ट्याटस लेखेर जब सार्वजनिक भयो त्यो देख्दै गर्दा कता कता पारिवारिक रूपमा चाहिँ उहाँहरू छुट्न चाहेको अर्थात् भावनात्मक रूपमा नजिक भए पनि कानुनी पाटोबाट मात्रै अलग भएको हो कि जस्तो नि देखियो।
होइन, कानुनी पाटोबाट मात्र अलग हुने भने अलग हुने नै कानुनी पाटोबाट त हो नि। हाम्रो आफ्नो पाटोबाट आफ्नो सुविचारले त कहिलेकाहीँ अलग भएको थियो नि त होइन। अब एलिना काठमाडौँ आउनु भएको थियो, उहाँ उहीँ बस्नु भएको थियो, त्यसै आएको थियो नि, मिलेकै थियो नि, त्यो ठुलो कुरा भएन। तर एक आपसमा के भन्दाखेरि पारिवारिक भनेको कुरा त दुई पक्षलाई नै चित्त दुख्छ, किन जोडिएको सम्बन्ध टुट्नु फुट्नु भनेको एउटा टुट्नु भनेको त राम्रो कुरा त कसैलाई पनि लाग्दैन। एलियाना चौहानको मात्रै कुरा नगरिकन विष्णु सापकोटाका व्यक्तिहरूलाई पनि त्यही नै हुनसक्छ, उहाँको आमा बुबाहरूलाई पनि एउटा भाव त्यस्तै हुनुपर्छ।
तर एउटा अहिले चाहिँ के भएर आयो, यो एउटा तपाईँको समय र एउटा तपाईँको नजिर भनौँ कि एउटा इतिहासै भनौँ कि एउटा रेकर्डै चाहिँ के भन्ने हो भने मरेर हजार तपाईँ बिहा चाहिँ धुमधामसँग गर्ने, अनि त्यो 6 महिना र वर्ष दिनमा चाहिँ फेरि डामाडोल माटी ठुलो भद्रगोल भएर तितर बितर भएर छुट्टिएको कुराले चाहिँ मलाई चाहिँ यो मनासिब लागेन, यो राम्रो लागेन। यत्र यत्र अलि नाम चलेका कलाकारहरूदेखि लिएर अलि राम्रो राम्रो मान्छेहरूकै कुराले यस्तो सन्देश जाँदाखेरि सर्वसाधारण व्यक्तिहरूमा के म्यासेज जान्छ भन्ने कुरो उहाँहरूले पनि बुझ्नुपर्ने हो। तर अर्को कुरा चाहिँ के त भन्दाखेरि जे म अब यस्तो धुमधामसँग तपाईँको विश्वले हेर्दा पनि आहा कस्तो बिहा गरे आहा भने जसरी गरेको हुन्छ, फेरि वर्ष दिनभित्र छुट्टिएको कारणले चाहिँ यसले चाहिँ रेकर्ड राम्रो राखे जस्तो चाहिँ मलाई लाग्दैन।
हामी धर्मकर्ममा अलि धेरै आस्था विश्वास गर्छौँ, कतै विवाह अगाडि चिना भनौँ या विभिन्न खालका त्यो नमिलाउनाले ग्रहकै कारण पनि डिभोर्ससम्म जान सक्ने सङ्केत देख्नु भएको छ, घटना त्यस्तो घटेको छ।
होइन, घटना त तपाईँको आफूलाई त कत्रो घटना भोगेका मान्छे त्यो नदेख्या भन्न त म मिल्दैन। हेर्नुहोस्, म आफैले भोगेको छु, त्यसको पीडित म आफै हुँ, तपाईँलाई मैले शुद्ध बोल्नै पर्यो। जति राम्रो गरेँ तर गर दशा जैसी संसारै हेराएर गरे पनि नहुने कुरा हुँदो रहन्छ होइन। हुने तपाईँको के भन्दाखेरि कुनै पनि सम्बन्ध भनेको भित्री मनबाटै बसेर आएको सम्बन्धलाई पाएको हुँदो रहेछ, गाढा हुँदो रहेछ, दिगो हुँदो रहेछ। कसैको धनमा, कसैको लुगामा, कसैको फाटोमा, कसैको अनुहारमा, कसैको श्री सम्पत्तिमा बसेको माया चाहिँ छिनछिनमा टुटफुट हुँदो रहेछ। मैले यो कुरा चाहिँ किनभने कोही कुरा चाहिँ स्वार्थले हुन्छ, कोही कुरा चाहिँ अहङ्कारले हुन्छ। किनभने एक आपसमा हाम्रो हरिवंश आचार्यले बनाएको गीत जस्तो बराबरी क्या होइन, हामी बराबरी भनेपछि दुईजना बराबरी हुनु पर्यो नि, अब एउटाको मात्रै एकलौटी अर्का नहुने भन्ने कुरा भएन। त्यस कारणले गर्दाखेरि यो कुराहरूको घटनाहरू घटेर गएका हुन्। एउटा कानुनी मर्यादालाई शिरो उपर राखेर छुट्टिएको हो। किन छुट्टिएको भन्दाखेरि पहिला मन छुट्यो, मन छुट्टिएपछि अलिअलि केही कुराहरू भुटेर आए, नत्र भने एउटै घरमा बालेको चुलोमा बालेको आगो त नठोसी बल्दैन। सामान्य डिस्कस पनि हुनसक्छ, डिस्कसै पनि मित्रताको तपाईँको एउटा फेरि सम्भावना हो। जो बढी माया लाग्छ, जसलाई मन परेको छ त्यसलाई अलिकति केही कुराको शङ्का पनि जो कहिले पनि गर्छ। त्यही सानो कुरालाई ठुलो हिमाल जत्रो बनाएर तपाईँको तहस नहसमा पुग्नु भनेको चाहिँ यो नजिर राम्रो चाहिँ बसेन जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
यो डिभोर्सपछि श्रीमान श्रीमती, तपाईँ पनि भर्खरै भन्नुभयो एलेनाको जुन घटना घटेको छ त्यो ममाथि पनि घटेको छ भन्दै गर्दा डिभोर्सपछि श्रीमान या श्रीमती एकअर्काले माया गर्छ, अर्थात् माया लाग्छ एकअर्काको?
होइन, माया लाग्यो भने एकलौटी माया, एकरो मायाले के गर्नुहुन्छ? यी एक हातले ताली बज्छ, दुई हात भए बज्यो, देख्नुभयो नि। अनि मैले मात्र माया गरेर उसले अब म माया गर्छु हेरे हाँसौँला भनौँला भने ऊ फर्केर नहेर्ने, धारा किटेर हिँड्ने, पर्याय मारौँला खाउँला जस्तो गर्ने, अहङ्कारले गर्दा तपाईँ शिरो उपर भइसकेपछि त अनि त्यो माया त हुँदैन नि। माया भने त दुई पक्ष नै लचिलो भाव, ए गल्ती के गरे, दुइटैले गल्ती गरिएछ, अब त्यसो नगरौँ होइन, के एउटा भनौँ अलि नरम अलि सभ्य भाव जस्तो गरेर मुसुक्क हाँस्या जस्तो गरेपछि न माया फेरि हे पछि देखेपछि तपाईँको दानव देखे जस्तो पर्याय मारौँला जस्तो गरेपछि हाम्रो के छ भने सम्बन्ध छुट्टिएपछि हाम्रो यति इतिहासै छुट्टिया जस्तो गरिकन हाम्रो स्वभाव र भावले गर्दा पनि फेरि दोहोरो मिलाप नहुने चाहिँ कारणहरू त्यस्तो छ। हेर्नुहोस्,
भनेपछि त्यो खालको जुन खालको आम जनताले आम समाजले बुझेको छ, तर एलिना चौहानको भागमा चाहिँ त्यो नभइकन पुनर्मिलन भइदिए हुन्थ्यो भन्ने तपाईँको आशय।
हुन्थ्यो भनेर त मैले पहिला सुरुवातदेखि भनेको, अब पुरा आशा मात्र राख्नु, हेर्नुहोस् आश गर्नु भर नपर्नु भने जस्तो मात्रै कुरा हुने हो होइन। किन भन्नु होला भनेदेखि यत्र मिडियादेखि लिएर सारा एउटा न्यायालयमा पुगेर गरिसकेको कुराहरू हिजो उहाँहरूकै कुरा के भने उहाँहरू दुईजनालाई र भगवान्लाई थाहा छ भनेपछि उहाँमा दालमा कुछ काला त अलिअलि दुइटैमै छ होइन। एक आपसमा अब त्यही त हो नि, डिस्कसबाट तैँले यसो गरिस् मैले यसो गरेँ, त्यो त डिस्कस परे बेला भन्ने हो होइन। फेरि जसलाई माया लाग्छ त्यसलाई बढी भन्ने हो। त्यस्तो भएको हुनाले उहाँहरूको कलाकारितामा दुईजना कलाकार जस्तो पनि मान्छे हो होइन। कलाकारमै अब कता कता यसो हिन्डुल गर्दा काहीँ न काहीँ छलकारको आकार आयो क्या अरे, अनि त्यसै कारणले यो कुरा यहाँसम्म पुगेर अब अन्त्य भयो उहाँको।
यति बेला सामाजिक सञ्जाल टिकटकतिर अर्थात् कुनै सामाजिक सञ्जालमा हेर्ने हो भने पनि डिभोर्स गरिसकेका श्रीमान या श्रीमतीलाई पर राखेर यता मनभरिको पीडा पोख्दै गरेका ती टुनहरू ती गीतहरू बजेको हामी देख्छौँ। उनीप्रति अलिकति माया हो कि जस्तो पनि देख्छ। यदि एकछिनको लागि कल्पना गरौँ, विष्णु सापकोटा र एलिना चौहान एकै ठाउँमा अर्थात् अदालतको गेट बाहिर डिभोर्सपछि भेटेको भए त्यो दृश्य कस्तो हुन्थ्यो होला?
होइन, भेटेको भए पनि त दृश्य त तपाईँले भएन, हाँसेर पनि छुट्टिन सकिने यो देखावटी कुरा हो र दृश्य त के नि के। अब तपाईँको हाँसेर छुट्टियो नि, रोएर छुट्टियो नि, छुट्टिनु त छुट्टिगयो, हाला हो भाइ फेरि भेटौँला भने पनि भइ नै हाल्यो, किनभने छुट्टिनु त छुटिसक्यो नि। पहिला तपाईँको ए भाव पहिला भइसकेका काम कर्तव्यहरू सकिसके पछाडिको त्यो सहानुभूति भने त जे गरे नि हुन्छ। एउटा फुलको ठुङ्गो ल्याएर आए नबिर्सा है भन्ने पनि भइगयो, फेरि बिर्सेर सम्झना गरेर बसे नि भइ नै हाल्यो। किनभने हामी फेरि मिल्न चाहन्छौँ है भनेर फेरि मिलेर बसे पनि भयो, जायज गरे पनि भयो। किनभने अझ पनि म के भन्न चाहन्छु भने छुटेर टुटेर नासेर यो तितर बितर भएको भन्दा जुटेर एकै भएर बसेकोमा राम्रो हुन्थ्यो। तर पनि अब म के हुन्छु भने उहाँहरूले नचाहे पनि एकपल्ट म तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने नयाँ नजिर पनि बस्छ, अरूलाई पनि सन्देश पनि हुन्छ। न अरू अरू तितर बितर भएको उहाँहरूले गर्नुभयो भने न मलाई पनि जाँगर लाग्छ कि फेरि भएको कारणले उहाँहरूले एउटा नयाँ नजिर राखिदिनु भयो भने हामी त यसो गऱ्यौँ भनेपछि अरूलाई नयाँ सन्देश मैले पनि सिकाउन पाउने भएँ। उहाँहरू अब किनभने कलाकार मान्छे हो, अलिकति युवा हो होइन, नाम चलेका व्यक्तिहरूले गर्नुभयो भने उहाँहरूलाई स्वागत एक बेरै पनि हुन्छ, जनमानसमा पनि राम्रो नजिर र सन्देश जान्छ।
अब सिउँदोको सिन्दुर, हातका चुराहरू अझै पनि सम्भवतः सुरक्षितै होला, एकअर्कासँग राखिएका होलान्। ती हिसाबले श्रीमान श्रीमती नभए पनि यो समाजमा अति मिल्ने साथी बेस्ट फ्रेन्ड भएर त एलिना र विष्णु बस्न सक्ने वातावरण त बन्यो नि, होइन र?
अब बेस्ट फ्रेन्ड भएर बस्ने भएदेखि यस्तो यो हुने थिएन। हेर्नुहोस् यो कुरा चाहिँ किनभने तितर बितर भएपछि बेस्ट फ्रेन्ड भएर बसेर नजिकको मित्र भएर बस्ने भन्ने कुरा त यो बेला हो, त्यो हुनै सक्दैन, त्यो नभएकै कुरा, त्यो हुन सक्ने कुरा होइन। बेस्ट फ्रेन्ड होइन, बेमानी फ्रेन्ड चाहिँ भएको हुने कुरा भएर गयो। अब
होइन, हिजो स्ट्याटसमा भन्नुभएको छ त हामी बाध्यताले छुटेका हौँ कि तिमीलाई कि मलाई कि भगवान्लाई थाहा छ भन्दै गर्दा त भोलि उनीहरू बेस्ट फ्रेन्ड भएर बस्न सक्ने वातावरण बनाएको हो कि भन्ने मेरो प्रश्न।
त्यो भनाइमा मात्र रह्यो भने भगवान्लाई र उहाँहरूलाई थाहा छ, उहाँमा कुनै कलाकारमा दुइटैको छलकार फेला पऱ्यो, अब भगवान्लाई मात्र थाहा छ, तपाईँ हामीले देखेका छैनौँ। त्यसो भएको हुनाले उहाँहरूको मित्रभाव त कायम त रहिरहला नि, त्यो त देखियोस्, राम्रै रहोस्, अझ पनि एकै ठाना फेरि बस्नुहोस् गर्नुहोस् होइन, सबैलाई राम्रो होस्। तर किन भन्दाखेरि तपाईँको कर्म र कर्तव्यमा कानुन र मर्यादामा तपाईँको गरिसकेका कुरा चाहिँ अनि मुख र थुतुनामा चाहिँ देखाउट समाजले देखाउन चाहिँ हामीले यस्तो गऱ्यौँ भनेको कुरा चाहिँ त्यति कुरो जायज र राम्रो सबलाई अलिकति मन नपर्ला कि जस्तो मलाई लाग्छ।
अब एकचोटि घर बार बिग्रिसकेपछि दोस्रो घर त्यति राम्रो हुँदैन भन्ने चलन पनि छ। सम्भवतः उहाँहरू गायिका दुवैजना एक हिसाबले व्यापारी, सम्बन्धसम्म त पैसाकै कारण अलि नजिक पनि हुन्छ होला। भोलिको दिनमा यो सम्बन्धभन्दा पहिलाकै राम्रो थियो भनेर त एक हुन सक्यो त। मैले त तपाईँलाई बारम्बार भनिरहेको छु एक हुने खालको सन्देश चाहिँ दिनुहोस् न भनेर।
होइन, एक हुने खालको सन्देश त मैले उहाँहरूलाई त दिन्छु त मैले भनिगएँ नि, मैले पटक पटक छुट्टिनु हुन्न त पहिल्यै मिडियामा बोलेकै मान्छे म, अहिले आएर उहाँहरू छुट्टिसक्नुभयो, अब छुट्टिसकेलाई मेल्नु कसरी मैले भन्ने एउटा कुरो। र अर्को कुरो चाहिँ तपाईँले भनेको कुरो चाहिँ के हो त भन्नु होला भने हामीहरूले भित्र आत्मादेखि हेर्नुहोस्, एउटा एउटा अभिलाषा बोकेर यो नाटकीय गरेको माया धेरै दिनको हुन्न, भित्रै आत्मादेखि आएर माया त्यति छिटो होइन। हिजो तपाईँको कत्रो कत्रो टचअप गरेर, कत्रो कत्रो टेन्सन सहेर, कत्रो कत्रो मान अपमान सहेर पनि ए म बल्ल बल्ल एउटा सिउँदोमा सिन्दुर हालेको श्रीमान हो, मलाई यो उसकै उ गरेको हुँ, मैले पनि बल्ल बल्ल श्रीमती बनाएकै हुँ, यस्तो सानो तिनो कुराले मनमुटाव ल्याउनु हुँदैन भनेर मान्छेहरूले धेरै दुःख कष्ट हन्नर खाएर पनि मिलेरै बस्थे। अब अहिले चाहिँ कस्तो भने यो डिभोर्स भनेपछि जतिखेर पनि डिभोर्स गर्न पाउने भएको हुनाले चाहिँ फेरि धेरैभन्दा छिटो छरितो डिभोर्स चाहिँ कसलाई हुने भने कलाकारमा हुने रहेछ छिटो। हेर्नुहोस्, अलिक पपुलर र अलिक नाम चलेका मान्छेहरू कहाँ हुने रहेछ। अब दिनदुखी चाहिँ फेरि अलिकति राम्रोसँग भन्नुहुन्छ भने कानुनी मर्यादा पुगेको छ भने न्यायालयले पनि डिभोर्स नगरिदिएका कुरा म आफैले पनि भोगेको छु। हेर्नुहोस्, यो कुरा चाहिँ कस्तो हो भने के पैसाको खेलो रहेछ कि यो नाम चलेकै मात्र चल्ता पूर्जा रहेछ कि कहिलेकाहीँ के रहेछ त्यो कुरा मलाई थाहा भएन। जति पनि डिभोर्सका कुरा अहिले अगाडि दौडेर स्पिडमा आएका कुरा कस्तो छ भने यही तपाईँको देखाउटी होइन, यो लाली मायामा मात्रै जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यस्तो कारणले बिहा पनि छिट्टो धुमधामसँग तपाईँको 35-40 तोला सुन लगाएर बिहा गरेको हुन्छ, 35-40 महिना पनि टिक्दैन। के भएको हो यो, किन हो यो डिभोर्स भन्ने नै एउटा मान्यता छिटो दिएर हो कि? तर फेरि अर्को कुरा चाहिँ के भने सधैँ केटाकोलाई मात्रै दोषी बनाएर, सधैँ केटालाई मात्रै अन्जान बनाएर, खालि केटाले मात्रै चाहे मात्र केटीले चाहे मात्रै डिभोर्स पाइन्छ भने जस्तो कुराको पनि अन्त्य हुनुपर्छ। कानुन र समस्या आधार मन भने चाहिँ सबैको बराबरी हो भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि यो कानुन अर्थात् अहिलेको जुन खालको संविधानभित्र महिलालाई विशेष प्राथमिकता दिएकै कारण पनि अझ धेरै डिभोर्स घटेको, यो घटना घटेको भन्नुहुन्छ तपाईँ?
अब त्यतै नै गएको हो हेर्नुहोस्, किन भन्दाखेरि अब केटा मान्छेले रोएर हात जोडेर तपाईँको जति रोएर न्यायालयमा रोयो भने केटाको पक्षमा न्याय हुन गाह्रै हुन्छ। केटी मान्छेले मैले चाहिन छोडिदिन्छु अहिले भरे छोड्छु ले भनिदिएपछि अहिले भरे नै हुने रहेछ। अब यही देखेर म पनि दङ परेकै छु। तर जेसुकै होस् कानुनी मर्यादा कानुनी राज्यमा कानुन सबलाई बराबरी हुनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
विशेष गरी कलाकारहरूको घटनाहरू बाहिर सार्वजनिक हुने गर्दछ र तपाईँले भर्खरै पनि भन्नुभयो व्यक्तिको रूपमा म नबोलौँ कि भनेको थिएँ, तर प्रश्न सोधिहाल्नु भन्नुभयो। कलाकार भनेको समाजको एउटा ऐना हो, उहाँहरूले जुन खालको काम गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो त आम जनताले महसुस गर्ने त्यही खालको फलोअप गरिरहेका हुन्छन्। अनि कलाकारको विषयमा समाचारै नबनाउने हो त? कलाकारको विषयमा बोल्दै नबोल्ने हो त?
होइन, कलाकारको विषयमा नबोल्ने भनेको होइन, कलाकारमा अलिकति अहिले आएर कलाकारले राम्रो राम्रो सन्देश दिनु पर्ने ठाउँ, जस्तो मदन कृष्ण हरिवंशज्यूहरूदेखि लिएर एउटा मोह जोडिएले राम्रो राम्रो सन्देश देखे जस्तो अहिलेका हालका अलिकति कलाकारहरूले राम्रो सन्देश नभइकन चाहिँ माया प्रीति नि लगाइहाल्ने, छुट्टिने र चाहिँ ल्याउने र लैजाने गो भने जस्तो अलिकति फास्ट भएको चाहिँ जस्तो मलाई लाग्यो। यसले गर्दाखेरि चाहिँ मात्रै हो, नत्र भने कलाकारले त आम जगतको विथिति कुरीति अन्य अत्याचारको शुद्ध कलाकारले तपाईँको रोल खेल्ने हो नि त, होइन। अब मैले त अहिले बुझेको चाहिँ नि इन्डियाको कथा नेपालको यथार्थता। हेर्नुहोस्, इन्डियाले सिरियल बनाएको छ घर घरकी कहानी भनेर, यहाँ घर घर कहानी त्यही छुटियामको मात्रै चलेको छ। त्यसो भएको हुनाले मलाई चाहिँ के लाग्छ भन्दाखेरि कलाकारहरूले नि संयम भएर, कलाकारहरूलाई कुनै मैले आक्षेप लाउन खोजेको होइन, एउटा अलिकति राम्रो राष्ट्रको गहना पनि हो, ऐना पनि हो, होइन, सन्देश पनि हो। तर कलाकारहरूले जान अन्जानमा हिजो जे गरे पनि पहिला पहिलाका कलाकारहरूमा अलिक शीर्ष कलाकार भने यस्तोहरू भएको थिएन नि त। अब अहिले कलाकारै धेरै भएको हुनाले समस्यै धेरै भएर आएको हो कि यसलाई पनि अलिकति ब्यालेन्समा लानुपर्छ। यसले गर्दाखेरि आम हाम्रो जनता र राष्ट्र देश र विदेशमा सुद्धा नि अलि नराम्रो अक्षर पर्छ जस्तो मलाई लाग्छ।
अब कलाकारले त गर्नुभएको छ त, रेखा थापाले पनि एक रुपियाँ लिनु भएन, त्यस्तै गरी अहिलेको एलिना चौहानले पनि एक पैसा नलिकन डिभोर्स गर्नुभएको छ। डिभोर्स भन्न बित्तिकै हामी नेपाली समाजले के बुझ्छौँ भने आधा सम्पत्ति दिने अर्थात् युवतीले जति माग्छ त्यति दिनुपर्छ भन्ने एउटा भाष्य छ। तर त्यसलाई त दुईजना कलाकारहरूले त गरिसक्नु भएको छ, चिरिसक्नु भएको छ त। अब हामी भोलि डिभोर्स गर्दै गर्दा युवतीलाई अर्थात् श्रीमतीलाई एक रुपियाँ नदिकन पनि त डिभोर्स गर्ने वातावरण त खुल्यो नि, होइन र?
वातावरण खुल्यो त तपाईँको मुखले मात्रै खुल्यो कि कानुन खुल्यो कि तपाईँले फेरि मलाई बोल्ने बनाउनु भयो? अब हेर्नुहोस्, यहाँ फेरि कुरा गर्नु के भन्दाखेरि हो, केटा मान्छेलाई केटी मान्छेलाई मन परेन, केटा मान्छे मन परेन, घर मन परेन, म डिभोर्स गर्छु भन्ने बित्तिकै चाहिँ सम्पत्ति दिनुपर्ने, न्यायालयले दिलाउने, अनि सारा सम्पत्ति नाश गरेर भएका जति सम्पत्ति संसार खाइदिएर तितर बिरार बनाएर आम एउटा पुरुषलाई चाहिँ अन्याय अत्याचारमा गएर जिन्दगीभर माथि उठाउन नसक्ने मान्छेलाई चाहिँ सम्पत्ति दिएर डिभोर्स गर्नुपर्ने कुरा चाहिँ कुन चाहिँ कानुन हो त यो? त्यसले गरेको गल्ती छोरा मान्छेले चाहिँ अर्को स्वास्नी ल्याए पनि त मन परेन भनेर केटीलाई मन नपर्ने बित्तिकै डिभोर्स हाल्ने बित्तिकै भएको अंश दिनुपर्ने, सम्पत्ति दिनुपर्ने हो होला। उहाँहरूले दुईजना लिनु भएन होला, होइन? नत्र भनेदेखि केटाले हिजो कमाएको धमाको नि संसार खाने, आजसम्मको भविष्य नि चकनाचुर बनाइदिने। अब तर म छुट्टी भन्दा नि उसले मुख बमोजिम गरेको सम्पत्ति दिनुपर्ने कानुनी राज्य र कानुनी मान्ने चाहिँ किन भयो भन्ने चाहिँ मलाई यो चाहिँ अलिक दुःख लागेको छ।
होइन, अब त्यही त, जुन खालको तपाईँले पीडा भोग्नुभयो, जुन खालको अघिल्लो पुस्तामा अघिल्लो समाजमा त्यो खालको भाष्य भए पनि अहिलेको नयाँ कलाकारको यो डिभोर्स प्रक्रियाले त श्रीमतीलाई एक रुपियाँ नदिकन पनि त डिभोर्स गर्ने वातावरण मिल्दो रहेछ भन्ने, अर्थात् पहिले फकाइ फुलाइ गऱ्यो भने त श्रीमतीले नलिकन पनि, श्रीमतीलाई सम्पत्ति नदिकन पनि त डिभोर्स गर्न सकिने रहेछ त।
त्यो सकिन्छ, तपाईँले भनेको कुरा जायज हो, कानुनी मान्यता र कानुनमा लेखिएको छ, व्यवहारमा यहाँ काहीँ पनि लेखिन्न। यो कुरा मैले बुझेको छु, म आफूले भोगेको छु। मानव चामल अंश मुद्दा हालेर मानव चामल भराएर दिइसकेका मान्छेलाई त डिभोर्स नगरिदिने न्यायालय यहीँ हुनुहुन्छ, होइन? त्यो कुरा धेरै त किन गरौँ? अब यस्तै गरिकन ठिकै हो नि, हामीले उसलाई पनि केही गर्न सकेनौँ, हामीले पनि केही गर्न सकेनौँ कि चाहिँ बाँचुन्जेल जिन्दगी बिताउने गरी मेलमिलाप गर्नुपर्छ अनि सम्पत्ति दुईजनाको भयो, होइन भनेदेखि यो सम्पत्तिको मात्रै विपत्ति ल्याउने गरी छिटै जोडिने छिटै छुट्टिने अनि मागे जति सम्पत्ति पाउनेको चाहिँ केटा होस् केटी होस् यसको चाहिँ अन्त्य हुनु भन्न चाहन्छु म।
भनेपछि तपाईँ डिभोर्सले चाहिँ अझ धेरै पुरुष पीडित छन् भन्ने भनाइ हो?
हो, पुरुषलाई धेरै अन्याय परेको छ, किन भन्दाखेरि चेलीबेटीलाई अन्याय परेन म भन्न चाहन्न, उहाँहरूलाई पनि परेको छ। तर कुरो चाहिँ के भने मैले तपाईँलाई तर्कै दिएर भने पुरुषलाई भए जति अन्याय अत्याचार गरेको छ, गाली बेइज्जती गरेको छ, माइती ल्याएको छ, कुटाएको छ, भए सम्पत्ति खाएको छ, पुलिस चौकी लगाएको छ, आफूले रैला गरेर हिँडेको छ, उसले चाहिँ उसलाई छोड्ने बेला सम्पत्ति दिनुपर्ने, अनि यत्रो भविष्य बिगाएर भविलाष्ट पार्नेलाई चाहिँ फेरि उसलाई चाहिँ केही पनि नहुने कानुन चाहिँ कसरी भयो यो? कानुन दुई पक्ष बराबरी हुनुपर्ने हो कि होइन भनेर आम जनमानसमा मैले राखेको तर्क हो यो चाहिँ।
भनेपछि घरभित्रको झगडाले डिभोर्स पुग्छ, डिभोर्समा चाहिँ महिला सुरक्षित र सेफ हुन्छन्, तर डिभोर्सपछि पनि पुरुष चाहिँ झन् पीडित हुन्छन् र पीडामाथि पीडा थपिन्छ भन्ने हो। तपाईँको न्यायालय पनि अर्थात् कानुनले पनि पुरुषलाई चाहिँ प्राथमिकता दिएन भन्ने हो।
हो, पुरुषलाई चाहिँ अलिकति पक्षपातै गरेको छ पुरुषले चाहिँ अलिकति, किनभने पुरुष भनेपछि मान्छे होइन जस्तो छ। अब पुरुषको फेरि कुनै छैन सङ्घ संस्था, महिला अधिकारवादी पनि छैन, पुरुष अधिकारवादी पनि छैन, केही पनि छैन, होइन? अहिले महिलाले चेलीबेटीले रुनुभयो भने मैले अन्यथा भन्न खोजेँ होइन, फेरि जतिले गरेको छ उहाँहरूलाई मात्र भने मिडिया बस्ने फेरि मलाई नबुझिकन गाली गर्नु होला। जति तपाईँको आफू विथिति गरेर हिँड्ने मन लागि ढङ्ग नगर्ने, एक छाक भात राम्रो पकाएर नखानिदिने, श्रीमानलाई एउटा राम्रो बोली वचन नगर्ने, त्यस्तालाई चाहिँ फेरि अंश दिनुपर्ने होइन। त्यसो भएको हुनाले मैले चाहिँ भन्नु खोजेको के भने जसले धिकधरन राखेर एउटा लक्ष्मीकै थन्का बस्ने मान्छेलाई अन्याय अत्याचार गर्नु पुरुषले पनि हुँदैन। पुरुष दाजुभाइलाई म यो अनुरोध गर्न चाहन्छु। तर म चाहिँ अब के भन्न चाहन्छु भने छिटै माया लाएर छिटै छुट्टिने व्यक्तिहरूलाई चाहिँ कुनै अंश पात केही दिनु नपर्ने चाहिँ नियम र कानुन बन्नुपर्छ जस्तो मलाई लाग्छ।
कलाकारहरूले चाहिँ यस्ता घटनाहरू नगरिदेओस् भन्नको लागि चाहिँ तपाईँको अपिल के छ?
अब कलाकारहरूदेखि लिएर हिजोको हेर्नु शीर्ष कलाकारहरूदेखि आदरणीयले एउटा राष्ट्रको गहना, ऐना, नियम कानुन, कुरीति विसङ्गतिलाई शुद्ध एउटा कलाकारले रोल खेल्न र देखाउन सकिन्छ। त्यो कारणमा जान पर्ने कलाकार नै छलकार जस्तो दुई दिन माया लाउने तिन दिनमा छुट्टिहाल्ने कुरा चाहिँ गर्नु हुँदैन। जान अन्जानमा गरेदेखि पनि अब आइन्दादेखि चाहिँ होला। अब अहिले तपाईँको विष्णु र एलियानाकै विषयले पनि फेरि जोडिएर घरजम गरेर यो गल्ती गरिहालेछ होइन। अब अलिकति के भन्दाखेरि अलिकति गाउँ अर्का अर्का कुराले गर्दाखेरि तितर बितर भयो, फेरि जोडिएर घर जम गरम र जाय जन्म भयो भन्ने कुरा एउटा कुनै पनि उहाँहरूले एउटा नयाँ सन्देश राखिदिनु भयो भने यसको अलिकति अन्त्य पनि हुन्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि जतिखेर पनि जे गरे पनि हामीले गएर त मुद्दा हाल्ने बित्तिकै अंश पाइहाल्छौँ, नभए मानव चामल भर्न पाइहाल्छौँ, त्यसलाई माकुरी जालमा खोज्यौँ भन्ने कुरामा चाहिँ न्यायालयदेखि लिएर साराले पनि दुई पक्ष न्याय बराबरी गर्नुपर्छ भन्ने मेरो भनाइ हो। हेर्नुहोस्,
भिडियोको अन्त्यमा पनि छौँ। एलिना चौहानलाई यति बेला छुटिसकेपछि धेरैले सान्त्वना दिइरहेका छन्, तिमी नडराउ, तिमी हिजो पनि खुल्ला पन्छी थियौ, आज पनि त्यही प्रक्रियामा छौ, तिमी अति नै लगनशील र राम्रो समाजको लागि एउटा चाहिने कलाकार हो भनिरहेका छन्। तपाईँ एउटा अभिभावक भएको हिसाबले चाहिँ के भन्नुहुन्छ एलिना चौहानलाई?
होइन, एलिना चौहानलाई डराउनु पर्दैन। हिजो बन्धनमा थियो, अहिले फेरि भयो, अब फेरि जस्ता तस्तै भयो भन्ने कुरा त्यो जायज सत्य कुरै हो। तर कुरा के भने मन परेका मान्छेलाई तिमी नडराउ, हामी छौँ, केही भएन भन्ने, मन नपरेका मान्छेलाई सातो पुत्लो खाने, धम्क्याउने, तर्साउने, नचाहिने कुरा कसैले पनि गर्न पाइँदैन। कानुनी राज्यमा कानुनी मान्यताले र समाजले जे मान्यता गरेको छ, कानुन र समाजले जे ब्यान्ड गरेको छ, त्यो कुरा जसरी गरेको छ त्यसरी लागू हुनुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
ठिक छ, पछिल्लो समय विशेष गरी पीडितको पक्षमा वकालत गर्दै यति बेला आम जनतालाई सजग गराउँदै आइराख्नु भएको छ। यसरी नै निरन्तर तपाईँको यो प्रक्रिया अगाडि बढोस्। समय समाप्तको लागि धन्यवाद, बिदा चाहन्छु।
हस्, लगाएर पनि।